अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ। विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत रुचिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ। तपाईँलाई सम्झना हुनुपर्दछ, यही ठाउँ हो भ्रिकुटी मण्डपको अगाडि चैत्र 15 गते हामीले तत्कालीन समयमा राजतन्त्रको बारेमा विभिन्नले अनेक ढङ्गले जनतामा भ्रम पैदा गर्न खोजेका थिए। त्यसलाई चुनौती दिएर नै हामीले खुला सभा गरेका थियौँ। सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा अगाडि बढुन्। हामीले कसैप्रति कुनै आग्रह पाल्नु पर्ने छैन।
यो पुँजीपतिहरूको अगाडि कम्युनिस्टहरूले आत्मसमर्पण गरेको हो र ठुला ठुला पार्टीका नेताहरू, रगत बगाएकाहरू, बलिदान दिएकाहरू यी सबै समाजवादको उन्मुखमा छन्। तर म यी सबैसित सहमत छैन। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हामीले, अब तपाईँहरू तयार हुनुहुन्न, नत्र आजै मैले भनेको थिएँ, आजै हामीले सङ्कल्प गरौँ, त्यो समाजवाद निर्माण गर्छौँ, हामीले एक वर्षमा निर्माण थालनी गर्छौँ। हाम्रो अभिधारा त्यो हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने चरणमा हामी छौँ। त्यो हामीले निर्माण गरेपछि 10 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्नेछौँ। हामी मागेर खाने अवस्थामा होइन कि अरूलाई दिने अवस्थामा पुग्नेछौँ। हामी संसारको मगन्ती होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। एक्लै आएको छैन आज। एक्लै आउँदाखेरि कहिले पनि सफल भएन, 4 वर्ष लाग्यो। त्यसो भएर आज म नेकपा एकता राष्ट्रिय अभियान त्यसको 75 सदस्यीय केन्द्रीय कमिटीको समर्थन बोकेर आएको छु। एउटा प्रदेश कमिटीको पनि समर्थन बोकेर आएको छु। उपत्यकामा एउटा कमिटी छ, त्यो कमिटी पनि समर्थन बोकेर आएको छु म। 9वटा जिल्ला कमिटीहरू छन् राष्ट्रिय अभियानका, ती सबैको समर्थन बोकेर आएको छु र धेरै कामरेडहरूलाई सँगै ल्याएको छु। तपाईँहरूसित छरिएको ठाउँ बस्नु भएको छ। नेपालमा कम्युनिस्ट पार्टी एउटै निर्माण गर्नुपर्छ। त्यसो भएर छरिएको कम्युनिस्टहरूलाई एकीकृत गर्नुपर्दछ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईहरूमा समर्पित गरेर तपाईहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बीचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिनाएँ भने मलाई त्यसै बेला चाहिँ तपाईहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ, तपाईँहरूले मलाई साथ दिनुपर्दछ। त्यसैको निम्ति र मैले साथ पाउनेछु।